आज चाहिँ म अम्लिसो तान्न आउँदैछु। यही हो अम्लिसो तान्ने, अम्लिसो कुचो। यो चाहिँ कसरी तानिन्छ भनेर म देखाउन गइरहेछु। आज चाहिँ पुरा कुचो तानिँदैछ। कुचो चाहिँ यस्तो छ जोतको।
10 लाखको कुचोले डुबायो। ठेकदार साहबको तल तान्नु हुँदैछ।
यो चाहिँ तानिसकेको अम्लिसो परेदेखि तान्न लागेको। यो चाहिँ हजुरहरूलाई म तानेर देखाउँछु कसरी अम्लिसो तानिन्छ भनेर। यताको अम्लिसो चाहिँ छिपिसकेको छ, त्यही भएर तान्दैछु। यसपालि बेलामा पानी नपरेकोले अम्लिसोहरू एकदम छिनाले हुर्किरहेको छ। कोही ठुलो ठुलो भइदिएर छिपेर तान्नु नसकिने भइसक्यो, कोही चाहिँ मसिनै छ। यो थुतेर बाँधेर सुकाएर किलोको अहिले 70 छ, पोहोरको साल 150 100सम्म पुगेको थियो। यसपालि भाउ घटेर खासै तान्न मन लागेको छैन, तर पनि हुर्केर जानु भन्दाखेरि चाहिँ तानेर अलिअलि एक दुई पैसा हुन्छ भनेर तान्दैछु। अनि यसको पत्ता चाहिँ घाँसको रूपमा गाई बाख्रालाई दिइन्छ। यो चाहिँ अनिकालको घाँस हो, चैत वैशाखसम्म पनि रहिरहन्छ। धेरै धेरै अप्ठ्यारो भिरतिर उनीहरूले चाहिँ खेतालो पनि लगाउनुहुन्छ। यो चाहिँ गाह्रोमा भएकोले म आफै सिङ्गल तान्दैछु। यो चाहिँ धरान भिरतिर पनि राम्रोसँग हुन्छ। यो अम्लिसोको जात चाहिँ यो कसैले केजीमा बेच्नुहुन्छ, कसैले मुठा मुठा बनाएर बाटेर कुचो बेच्नुहुन्छ। यसलाई चाहिँ अम्लिसो कुचो भनिन्छ। कसैले अम्लिसो भन्छ, कसैले कुचो। यसको यो पत्ताले चाहिँ एकदम नमिठो गरी काट्छ, ब्लेडको धार जस्तै एकदम लाग्ने हुन्छ। लामो बौला, मास्क अनि पन्जा लगाएर मात्रै तानिन्छ, होइन भने काटेर बिजोग हुन्छ। मास्क चाहिँ यो धुलोहरू टाँसिएको नाकमा गएर माटीहरू लाग्छ र मास्क पनि युज गरिन्छ। यसो साह्रो छिप्यो भने यसको यो अम्लिसोको फुलहरू उडेर आँखामा पसेर एकदम चिलाउने, जिउतिर पसेर चिलाउने हुन्छ। ठिक्क बेलामा तान्नुपर्छ। कलिलो हुँदा तान्यो भने पनि दाँत छिपेको हुँदैन अनि बाँच्न मिल्दैन। यो विशेष गरेर यो अम्लिसो कुचो घर बनाउनको लागि नै प्रयोग गर्छ। त्यसैले यो दाँतहरू मजाले छिपाएर मात्रै तान्नुपर्छ ठिक्क बेलामा। बेसी छिप्यो भने तान्नै गाह्रो हुन्छ, कलिलो भयो भने उल पनि हुँदैन। किलोमा बेच्दाखेरि बाँधेर बेच्दाखेरि डन्ठी पनि छिपेको हुँदैन र बाँच्न पाइँदैन, मिल्दैन। अहिले चाहिँ यो माघ फागुनसम्म अम्लिसोको चाहिँ सिजन हो। अम्लिसो थुत्ने, खेतालो खेदिन्छ, बेरी खेदिन्छ, बेसार खन्ने, कुनै कुनै चाहिँ तान्दा तान्दा पनि छोडिन्छ, फेरि फर्केर गएर उखेल्नुपर्छ। यसरी ठाउँ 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 तान्दै छोडिराखिन्छ। अनि भरे एकछिनपछि एक ठाउँ भेला पारेर लगेर घरमा सुकाएर पोको पारेर किलो गरेर बेचिन्छ। यो अम्लिसो चाहिँ थुतेर माथि यसरी जोड लगाएर तानेर पनि तानिन्छ, होइन भने यो एउटा भाग हुन्छ, यसलाई यसो गरेर यसरी च्याप्दाखेरि चाहिँ छिटो र सरल तरिकाले हुन्छ। अनि मेरो यो सेरोफेरोभित्र जति पनि मान्छेहरूको काम चाहिँ अम्लिसो थुत्ने, बेसार खन्ने, बेसार सुकाउने भइरहेको छ। विष्णु पादुकामा, विष्णु पादुका चत्र लगायत यो मेरो सेरो सेरोभित्र चाहिँ यस्तै काम भइरहेको छ। त्यही त आम्दानीको स्रोत भनेकै त्यही हो, हाम्रो यो नगदे बाली। यसरी अम्लिसो तानेर ल्याएपछि यसरी मुठा मुठा बनाएर यसरी सुकाइन्छ। अनि सुकिसकेपछि चाहिँ किलो गरेर बेचिन्छ। यसरी अम्लिसो सुकाइन्छ र यो बान्ने योग्य अब भइरहेको छ। अब यसलाई मुठा पारेर केजीमा वा बाँधेर बेच्न सकिन्छ। डोरीको कुचो बान्ने तरिका चाहिँ यस्तो हुन्छ। डोरीको निश्चित नाप लिने, यतिले पुग्छ भने, अनि त्यसपछि यसलाई यसरी उठाएर लगाउने, यसरी यसलाई थोरै सार्ने, यसलाई बिस्तारै यसरी गोज्दै यसलाई कस्ने, घुमाउँदै त्यसपछि 4 फन्का 5 फन्का घुमाइसकेपछि तिनवटा यसरी कुचोको डाँठ टिप्ने, अनि यो डोरीलाई एक कुचोको डाँठ मुनिबाट मिलाएर छिराउने, अनि यसलाई फेरि कस्ने, फेरि घुमाउने। त्यो अघि तिनवटा टिपेको एउटा छोडेर फेरि यता अगाडिको एउटा यसरी टिप्ने, यसलाई पनि फेरि यसरी नै छिराउने, कस्ने, फेरि घुमाउने, सेम प्रोसेस फेरि एउटा अगाडिको टिप्ने, पछाडिको एउटा छोडिदिने। यसो गर्दा चाहिँ कुचो डल्लो हुन्छ। यो चाहिँ सादा टिपाइ हो, यहाँ विभिन्न बुट्टाहरू पनि यहाँ निकाल्न सकिन्छ, तर यो चाहिँ सादा बुट्टा मात्र हो। सेम प्रोसेस, फेरि एउटा अगाडिको टिप्ने, पछाडिको एउटा छोड्ने, यसलाई कस्ने, फेरि यसरी नै प्रोसेस, एउटा पछाडिको छोड्दै अगाडिको एउटा टिप्दै जाने। अनि निश्चित नाप पुगेपछि यसलाई बिट मार्नुपर्छ। सुरुको प्रोसेस जस्तो लास्टमा पनि फोल्ड गर्ने। पुगेपछि चाहिँ निश्चित नाप पुगेपछि चाहिँ यसलाई बिट मार्नुपर्छ। प्रत्येक डन्ठी यसरी उचाल्ने, यसरी यसलाई लक लगाउने, यो डोरीलाई लक लगाउने, एकपछि एक गर्दै सबै डन्ठीमा यो डोरी चाहिँ यसरी लक लगाउनुपर्छ। यसरी लक लगाउँदा चाहिँ डोरीहरू फुस्केर जाँदैन, बलियो हुन्छ। पर्फेक्ट लक लाग्यो, लक लागेपछि यस्तो हुन्छ। अनि यो डोरी चाहिँ अलिक लामो भएको छ, यति काटेर साह्रोमा छोडेर यति काटेपछि चाहिँ यो बेच्न लायकको हुन्छ। यो कुचो चाहिँ बजार जाने योग्य भइसकेको छ। अब हामी चाहिँ कुचो बजार लाँदाखेरि यसरी तयार गरिन्छ। चोयामा कुचो बाँध्ने तरिका, बजार जाँदाखेरि यसरी बाँधेर लगिन्छ चोयामा, ल्याएर बाँधिन्छ। यो चाहिँ भोलि बजार जानको लागि रेडी भइसकेको छ यो कुचो। यसरी लगेर चाहिँ तल बजार गाडीमा लगिन्छ अनि बजारमा बेचिन्छ। पर पिसको हुन्छ यसको दाम चाहिँ। कुचो चाहिँ बेच्न लगिसकेपछि यो निस्केको कुचोहरू निकालिसकेपछि चाहिँ यो चाहिँ घाँस खुवाइन्छ बाख्रा गाईलाई। अनि त्यसपछि यस वर्षको कुचोको सिजन सकिन्छ अनि अर्को वर्ष फेरि सुरु हुन्छ।
चाहिँ घाँस काटिसकियो। यसलाई अब गाईलाई दिनुको लागि अँगालोमा हालेर टक्कसँगले लाने हो। यो चाहिँ मेरो टमाटर र टमाटर बारी र यो मेरो सुपारी घारी हो। टमाटरहरू पुरा फल्दैछ। माथितिर मेरो गोठ छ। यो मेरो गाई दार्मो र यता दारे यसको बच्चा। यसलाई चाहिँ म यो घाँस लगाइदिन्छु। ल, साह्रो मिठो गरी खान्छ। ल दारे।
यसरी कुचोको सिजन सकिन्छ। अर्को भिडियो लिएर म चाँडै आउनेछु। मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला।